नमस्कार तपाईहरु सम्पूर्णलाई तपाईहरुकै जिरो टु ग्रो क्लब च्यानलमा स्वागत छ। तपाईहरुलाई डाइरेक्ट सेलिङ सम्बन्धी के के समस्याहरू आइरहेको छ त्यो समस्याहरू तपाईले कमेन्ट बक्समा कमेन्ट गर्नुस्, म त्यसको सोलुसन दिने ट्राई गर्नेछु। र आजसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो सब्स्क्राइब बटनलाई क्लिक गरेर नोटिफिकेसन बेललाई अलमा राख्नका लागि पनि नभुल्नुहोला। यो भिडियोमा हामी नचिनेको मान्छेसँग कसरी कुरा गरेर चाहिँ उनीहरूलाई प्रोस्पेक्टिङ गर्न सकिन्छ त्यसको बारेमा डिटेलमा जानकारी दिन जाँदैछु, जसको कारणले यो भिडियो लामो पनि हुन सक्दछ। र अब भने कति पनि ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। अब कुरा गरौँ प्रोस्पेक्टिङ भनेको के हो। सबैको नजरमा प्रोस्पेक्टिङ भनेको डिफ्रेन्ट हुन सक्छ, तर मेरो नजरमा भनेको प्रोस्पेक्टिङ भनेको चाहिँ अन्जान वा धेरै राम्रो सम्बन्ध नभएको व्यक्तिहरूलाई आफ्नो बिजनेस पार्टनर बनाउनु, सर्भिस सेल गर्नु अथवा प्रोडक्ट सेल गर्नुभन्दा अगाडि चाहिँ निस्वार्थ भावनाको सम्बन्ध कायम गर्नु नै प्रोस्पेक्टिङ हो। डाइरेक्ट सेलिङ बिजनेस छोड्नुको एउटा कारण रहेको छ जुन हो मान्छेहरूको कमी। यदि तपाईँलाई कुनै पनि मान्छेले मेरो आइडी बनाइदिनुहोस्, कतिको पर्चेस गर्नुपर्ने हो भनेर तपाईँसँग मिलेर काम गर्ने मान्छे दिनदिनै भेट्नुभयो भने तपाईँले कहिले पनि डाइरेक्ट सेलिङ बिजनेसलाई छोड्नुहुन्छ? The answer is no. Direct selling बिजनेसको सुरुवाती क्रममा कुनै पनि व्यक्तिसँग सही तरिकाको नलेज हुँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले गलत तरिकाले बताइरहेको हुन्छन् र उनीहरूले आसपासको कतिपय मान्छेहरूलाई पनि गुमाइरहेको हुन्छन्। र हामी सबैलाई थाहा छ कि कुनै पनि बिजनेसमा सक्सेसफुल हुनका लागि चाहिँ मान्छेहरूको आवश्यकता पर्दछ र कुनै पनि व्यक्तिले हामीसँग सर्भिस लिनु र हामीसँग आबद्ध भएर काम गर्नुभन्दा अगाडि चाहिँ उनीहरूले चाहिँ हामीप्रति विश्वास गर्नुपर्ने हुन्छ र विश्वास भएन भने हामीले पनि कुनै पनि व्यक्तिसँग काम गरिँदैन र कुनै पनि व्यक्तिले हामीसँग पनि काम गर्दैन। जस्तै उदाहरणको लागि एउटा कुनै पनि व्यक्तिले चाहिँ बाटोमा हिँड्दा हिँड्दै तपाईँलाई चाहिँ एउटा नयाँ आइफोन बिलसहित तपाईँलाई चाहिँ 10,000मा दियो भने तपाईँले लिनुहुन्छ होला? पक्कै पनि लिनु हुँदैन, किनकि तपाईँलाई प्रति विश्वासै छैन बा कस्तो मान्छेको फ्रड हो कि मान्छे अथवा कस्तो खालको व्यक्ति हो त तपाईँलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले त्यो व्यक्तिसँग चाहिँ कुनै पनि प्रोडक्टहरू अर्थात् सर्भिसहरू लिनु हुँदैन। र तपाईँसँग चाहिँ जो मान्छेहरूले पनि आबद्ध भएर काम गर्न खोजिरहेको छन् अथवा जसलाई पनि तपाईँले आबद्ध गराउन खोजिराख्नु भएको छ उनीहरूसँग पनि तपाईँको रिलेसन राम्रो हुनुपर्ने हुन्छ। अब कुरा गरौँ कुनै पनि व्यक्तिसँग हामीले सम्बन्ध अर्थात् रिलेसन कसरी बिल्ड गर्ने। हामीलाई राम्रोसँगले थाहा छ कि कुनै पनि व्यक्तिसँग हामीले सम्बन्ध अर्थात् रिलेसन बिल्ड गर्नुभन्दा अगाडि चाहिँ हामीले उसँग गएर कुरा गर्नुपर्ने हुन्छ, अर्थात् उसले आएर हामीसँग कुरा गर्नुपर्ने हुन्छ। र उनीहरूसँग कसरी कुरा गर्ने भनेर तपाईँलाई बताउनुभन्दा अगाडि म तपाईँलाई केही क्वेसनहरू गर्न चाहन्छु। जस्तै कुनै पनि व्यक्तिले तपाईँसँग कुरा गर्दाखेरि तपाईँको बारेमा एकदमै राम्रो भनेको मनपर्छ अथवा नराम्रो भनेको मनपर्छ? अनि त्यसै गरी तपाईँसँग कुरा गर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले रिसाएर कुरा गरेको मनपर्छ अथवा तपाईँसँग हाँसेर कुरा गरेको मनपर्छ? तपाईँलाई लाग्दै होला कस्तो खालको अचम्मको कुरा गरेको, सबैजनालाई हाँसेर राम्रोसँगले बोलेकै मनपर्छ नि भनेर तपाईँले सोचिराख्नु भएको होला, जुन तपाईँले सोचेको एकदमै धेरै सही हो। र त्यसै गरी हामी कुनै पनि व्यक्तिसँग कुरा गर्दाखेरि चाहिँ हामी कसरी कुरा गर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई एक्ज्याक्टली बताउन जाँदैछु। हामीले कुरा गर्नको लागि सबैभन्दा सुरुमा कुनै पनि एउटा व्यक्तिलाई छान्छौँ र त्यो व्यक्तिलाई छानिसकेपछि त्यो व्यक्तिमा भएको विशेषता हामी केलाउँछौँ र केलाइसकेपछि त्यो व्यक्तिसँग गएर कुनै पनि एउटा बहानामा कन्भर्सेसन स्टार्ट गर्छौँ अथवा कुराकानी स्टार्ट गर्छौँ। जस्तै कुनै पनि एउटा लेडी चाहिँ मोबाइल चलाएर बसिराख्नु भएको छ बस स्ट्यान्डमा अथवा कुनै पनि ठाउँमा भने तपाईँले सिम्पल्ली एउटा बहानामा चाहिँ यसरी कन्भर्सेसन स्टार्ट गर्न सक्नुहुन्छ। जस्तै उहाँको चाहिँ एउटा साँच्चैको मोबाइल कभर चाहिँ राम्रो छ भने तपाईँले के गर्न सक्नुहुन्छ, सिम्पल्ली गएर उहाँलाई एक्सक्युज मी बहिनी, जुन तपाईँले मोबाइल चलाइराख्नु भएको छ यसको कभर चाहिँ एकदमै धेरै राम्रो छ, मेरो बहिनीले पनि यस्तै खालको कभर ल्याइदियो भनेर मलाई 2 दिन भइसक्यो भनेको, मैले भेटेकै छुइनँ, कहाँबाट किन्नुभएको तपाईँले भनेर यसरी के गर्न सक्नुहुन्छ, सिम्पल्ली उहाँसँग कन्भर्सेसन यसरी स्टार्ट गर्न सक्नुहुन्छ। र त्यसै गरी कुनै पनि एउटा छोरा मान्छेसँग तपाईँले कन्भर्सेसन स्टार्ट गर्नु पर्यो भने उहाँले हेडफोन लगाइराख्नु भएको छ उदाहरणको लागि भने तपाईँले भन्न सक्नुहुन्छ एक्सक्युज मी साथी अथवा एक्सक्युज मी सर, तपाईँले जुन हेडफोन लगाइराख्नु भएको छ नि त्यो एकदमै धेरै राम्रो रहेछ, मलाई पनि यस्तै खालको किन्न मन लागिरहेको छ, यसको क्वालिटीहरू कस्तो छ, प्राइसहरू कस्तो छ, अलिकति तपाईँले के गर्न सक्नुहुन्छ त्यहाँनिर कन्भर्सेसनहरू गर्न सक्नुहुन्छ र यसरी कन्भर्सेसनलाई स्टार्ट गर्न सक्नुहुन्छ। कुराकानी यसरी स्टार्ट गरिसकेपछि कुरा गर्दै गरेको व्यक्तिलाई हामीसँग सहज महसुस गराउनु पर्ने हुन्छ अर्थात् कम्फर्टेबल महसुस गराउनु पर्ने हुन्छ। र यसरी कम्फर्टेबल महसुस गराउनको लागि चाहिँ हामी र उसको बिचमा चाहिँ केही न केही समानता छ भन्ने कुरा चाहिँ उहाँलाई फिल गराउनु पर्ने हुन्छ। र यसरी समानता फिल गराउँदाखेरि कसरी कुनै पनि व्यक्ति हामीसँग कम्फर्टेबल हुन्छ म तपाईँलाई यो इक्जाम्पलबाट क्लियर गर्न चाहन्छु। कुनै पनि एउटा नेपाली व्यक्ति विदेशमा गएर काम गरिराख्नु भएको छ र उहाँले विभिन्न देशको मान्छेहरूलाई भेट्नुहुन्छ, तर पनि उहाँले नेपाली व्यक्तिसँग नै घुलमिल हुने चान्स म्याक्सिमम हुन्छ। किन भन्दाखेरि चाहिँ नेपाली नेपाली व्यक्तिको चाहिँ कमन फ्याक्टरहरू धेरै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जो व्यक्तिसँग हाम्रो कमन फ्याक्टर धेरै हुन्छ अर्थात् समानताहरू धेरै देखिन्छ त्यस्तो मान्छेसँग चाहिँ हामी पनि कनेक्ट हुने गर्दछौँ र हामीसँग पनि अन्य व्यक्तिहरू कनेक्ट हुने गर्दछन्। र अब भने म तपाईँलाई जानकारी दिन जाँदैछु 5वटा पोइन्टहरू त्यस्तो जसले चाहिँ मान्छेलाई हामीसँग कम्फर्टेबल फिल गराउँछ र उनीहरूसँग हामी कनेक्ट हुन निकै धेरै सजिलो हुन्छ। र 1 नम्बरमा रहेको छ भोइस टोन म्याचिङ। मान्छेहरूले कुरा गर्दाखेरि कि ठुलो स्वरमा गरिरहेको हुन्छ कि त सानो स्वरमा गरिरहेको हुन्छ। त्यसै गरी कोही भनेको छिटो छिटो बोल्छ भने कोही भनेको बिस्तारै बोलिराख्नु भएको हुन्छ। र यसरी तपाईँले याद गर्नुहोस् उहाँ कसरी बोलिराख्नु भएको छ, त्यस्तै तरिकाले तपाईँले उहाँसँग कुरा गर्नुहोस्। र उहाँसँग कुरा गर्दाखेरि 100% तपाईँको उहाँ चाहिँ कपी नगर्नु होला। किन भन्दाखेरि उहाँलाई यसरी 100% कपी गर्नुहुन्छ भने उहाँलाई लाग्न सक्छ कि तपाईँले उहाँलाई जिस्काइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले 100% कपी नगर्नु होला र लगभग अलिकति कपी गरेर चाहिँ के गर्न सक्नुहुन्छ, उहाँलाई सबकन्सियस रूपमा चाहिँ हामी दुईजना एउटा सिमिलर हो र हामी कमन व्यक्ति हो भन्ने कुरा चाहिँ बताउन सक्नुहुन्छ र यसरी तपाईँले उहाँलाई कम्फर्टेबल फिल गराउन सक्नुहुन्छ। 2 नम्बरमा वर्ड म्याचिङ। र यो वर्ड म्याचिङ भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै तपाईँले मोबाइल भन्नुहुन्छ भने उहाँले फोन भन्न सक्नुहुन्छ, त्यसरी तपाईँले ड्रेस भन्दाखेरि उहाँले कपडा लुगा भन्न सक्नुहुन्छ। त्यसै गरी उहाँले जस्तो खालको शब्दहरू युज गरिराख्नु भएको छ तपाईँले पनि त्यस्तै खालको शब्दहरू युज गर्नुहोस्। जस्तै उहाँले मोबाइल भन्नुहुन्छ भने तपाईँले पनि मोबाइल भन्ने शब्दै युज गर्नुहोस्। र यसरी चाहिँ तपाईँले उहाँसँग कन्भर्सेसन गर्दाखेरि वर्ड म्याचिङ गरेर चाहिँ तपाईँले अझै धेरै मजाले बेटर कन्भर्सेसन गर्न सक्नुहुन्छ। 3 नम्बरमा बडी ल्याङ्ग्वेज म्याचिङ। र यो बडी ल्याङ्ग्वेज म्याच गर्नका लागि तिनवटा तरिका छ। 1 नम्बरमा म्याचिङ। र यो म्याचिङ भनेको चाहिँ के हो भन्दाखेरि हामीसँग कुरा गर्दै गरेको व्यक्तिले बडीको ढाँचा कस्तो बनाइरहेको छ, त्यसै गरी उसले बडीको पोस्चर कस्तो बनाइरहेको छ भनेर हामीले हेर्न सक्छौँ। र उसले जस्तो खालको पोस्चरहरू बनाइरहेको छ बडीको, त्यही अनुसारले हामी एक्ज्याक्टली उसलाई कपी गर्छौँ भने त्यसलाई नै भनिन्छ म्याचिङ। र यस्तो खालको म्याचिङ टेक्निकहरू चाहिँ ओबामा जस्ता हाइली सक्सेसफुल मान्छेहरूले पनि यसलाई युज गरिरहेको हुन्छन्, जुन चाहिँ तपाईँले यहाँ फोटोमा पनि तपाईँले मजाले देख्न सक्नुहुन्छ। 2 नम्बरमा मिररिङ। र मिररिङ बडी ल्याङ्ग्वेज भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँसँग कुरा गर्ने व्यक्तिले देब्रे खुट्टा माथि राखेर दाहिने खुट्टा मुनि बनाएर चाहिँ क्रस गरेर बस्नुभएको छ भने तपाईँले चाहिँ दाहिने खुट्टा माथि र तपाईँले देब्रे खुट्टा चाहिँ मुनि राखेर क्रस गरेर बस्नुहुन्छ भने जसरी यो फोटोमा जसरी, यसलाई नै भनिन्छ मिररिङ। भन्नुको मतलब चाहिँ तपाईँले ऐनामा हेर्दाखेरि कस्तो खालको उल्टो तरिकाको देख्नुहुन्छ त्यस्तै तरिकाले तपाईँले उहाँलाई कपी गर्नुहुन्छ भने त्यसलाई चाहिँ भनिन्छ मिररिङ। र तपाईँले यो मिररिङ टेक्निक युज गरेर पनि तपाईँले मान्छेहरूसँग यसरी पनि कुरा गर्न सक्नुहुन्छ। 3 नम्बरमा क्रस ओभर मिररिङ। र यो क्रस ओभर मिररिङ ल्याङ्ग्वेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै तपाईँसँग कुरा गर्दै गरेको व्यक्तिले खुट्टा हल्लाइरहनु भएको छ भने तपाईँले चाहिँ तपाईँसँग भएको पेन अथवा मोबाइल चाहिँ यसरी हल्लाएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, उहाँसँग म्याच गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले उहाँले जे गर्दै हुनुहुन्छ त्यसलाई ठ्याक्कै नगरिकन त्यसलाई चाहिँ अलिकति घुमाउरो तरिकाले चाहिँ उहाँसँग बडीको ल्याङ्ग्वेजलाई म्याच गर्नुहुन्छ भने त्यसलाई नै भनिन्छ क्रस ओभर मिररिङ। 4 नम्बर, थोरै बोल्नुहोस् धेरै सुन्नुहोस्। जस्तै उदाहरणको लागि तपाईँसँग कुनै साथीले कुरा गर्दाखेरि चाहिँ तपाईँले बताउनु भयो कि म त हिजो सपिङ मल गएको थिएँ भनेर तपाईँले बताइसकेपछि उसले पनि भन्यो कि म पनि हिजो सपिङ मल गएको थिएँ र मैले पनि त्यहाँनिरबाट चाहिँ जुत्ता किनेँ, यो किनेँ, त्यो किनेँ, सबै आफ्नै कुरा मात्रै बताएको बताइ गर्छ भने तपाईँलाई त्यो मान्छे इन्ट्रेस्टिङ लाग्छ? पक्कै पनि लाग्दैन। किन लागेन भन्दाखेरि तपाईँमाथि उसले इन्ट्रेस्ट देखाएन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो मान्छे तपाईँलाई इन्ट्रेस्टिङ लागेन। त्यसैको ठाउँमा चाहिँ तपाईँलाई साथीले चाहिँ हो र कस्तो खालको सपिङ भयो अनि के के किन्यो भनेर तपाईँको कुरामा इन्ट्रेस्ट दियो भने तपाईँलाई त्यो साथी कस्तो लाग्छ होला? पक्कै पनि इन्ट्रेस्टिङ लाग्छ। किन इन्ट्रेस्टिङ लाग्छ भन्दाखेरि उसले तपाईँ हाम्रो कुरामा इन्ट्रेस्ट दियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो मान्छे हामीलाई इन्ट्रेस्टिङ लाग्यो। र यसै गरी चाहिँ हामीले कुन व्यक्तिसँग कुरा गरिरहेको छौँ त्यो व्यक्तिलाई चाहिँ हामीले उसलाई इन्ट्रेस्ट जगाउनु छ भने हामीप्रति उसको कुरा पनि ध्यान दिएर सुन्नुपर्ने हुन्छ। र हामीले कुनै पनि व्यक्तिको कुरा ध्यान दिएर सुन्दाखेरि चाहिँ हामीले ऊप्रति अलिकति झुकेर, यो फोटोमा देखे जसरी तपाईँले अलिकति झुकेर आफ्नो फेसमा स्माइल राखेर I contact गरेर चाहिँ उसँग कुरा गर्नुहोस् अथवा उसको कुराहरू सुन्नुहोस्। र यसरी तपाईँले कुराहरू गर्नुहुन्छ भने उसलाई चाहिँ राम्रो लाग्ने मात्रै नभएर तपाईँहरू दुईजनाको सम्बन्ध पनि अलिकति गाढा हुँदै जानेछ। 5 नम्बर, नामको प्रयोग गर्नुहोस्। तपाईँ हामीसँग कुरा गर्दै गरेको व्यक्तिको चाहिँ हामीले बारम्बार नाम लियौँ भने चाहिँ उसलाई एकदमै धेरै खुसी लाग्छ। किन खुसी लाग्छ भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ पैसाको लागि मात्रै नभएर चाहिँ नामको लागि पनि काम गरिरहेको हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीसँग कुरा गर्दै गरेको व्यक्तिको चाहिँ बारम्बार हामी नाम लिन सकिन्छ। जस्तै सर मिस भन्नुपर्ने ठाउँमा चाहिँ तपाईँ हामीले चाहिँ यसरी युज गर्न सकिन्छ। राम सर भन्न सकियो, त्यसै गरी विमल सर, देवेन्द्र सर यसरी नाम जोड्न सकियो, सुमन मिस, जिना मिस, यसरी हामीले के गर्न सकियो भन्दाखेरि नाम बारम्बार युज गर्न सकियो कुरा गर्दाखेरि। र यसरी हामीले कुनै पनि नयाँ व्यक्ति अथवा जुनै पनि व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ नाम बारम्बार युज गरेर चाहिँ उसलाई बोलाउँछौँ भने उसलाई फिल हुन्छ कि भर्खरै मसँग कुरा गर्दै गरेको व्यक्तिले पनि कति मजाले मलाई भ्यालु दिएको, मलाई याद गर्दो रहेछ, मेरो नाम पनि याद गर्यो यो मान्छेले भन्ने कुरा चाहिँ उसलाई फिल हुन्छ। र जब उसले फिल गर्छ कि हामीले उसलाई भ्यालु दिँदैछौँ भनेर, उसले पनि हामीलाई भ्यालु दिन सुरु गर्दछ। र यसरी चाहिँ कम्युनिकेसन गर्दाखेरि चाहिँ एकदमै धेरै मजाले कम्युनिकेसन गर्न सक्नुहुन्छ उहाँको नाम बारम्बार युज गरेर।
हामीले यो तरिकालाई युज गरेर कुनै पनि व्यक्तिसँग चाहिँ मजाले कुरा गर्न सक्छौँ र कुरा गर्दाखेरि चाहिँ हामीले त्यो व्यक्तिलाई क्वेसन पनि गर्न सक्छौँ कि तपाईँ काम के गर्नुहुन्छ भनेर। यसरी हामीले क्वेसन गरिसकेपछि उहाँले कुनै न कुनै एन्सर दिनुहुन्छ, जस्तै स्टुडेन्ट हो, हाउसवाइफ हो, जब गर्नुहुन्छ, कुनै न कुनै एन्सर दिनुहुन्छ। र यसरी एन्सर दिइसकेपछि उहाँले पनि हामीलाई क्वेसन गर्नुहुन्छ कि तपाईँ चाहिँ काम के गर्नुहुन्छ भनेर। र यसको एन्सर चाहिँ के दिने एक्ज्याक्टली भनेर म तपाईँलाई नेक्स्ट भिडियोमा बताउनेछु र त्यो नेक्स्ट भिडियोको लिङ्क भनेको चाहिँ म तपाईँलाई तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु। तपाईँले पक्कै पनि गएर त्यो भिडियो फुल हेर्नुहोला। यो भिडियोलाई तपाईँले आफ्नो टिममा सेयर गर्नुहोस् र तपाईँलाई भिडियो कस्तो लागिरहेको छ र आगामी कुन टपिकमा भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र तपाईँले आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई पनि क्लिक गर्नको लागि नभुल्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई thank you so much.